गइए छोरी फाल्दैन। अब के गर्ने त, मेरा यिनी छोराछोरी छन्, यिनलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, यिनको भविष्य बनाइदिनु पर्यो। जाने मान्छे त गइए छोरी फाल्दैन। अब कोहीले अब यो मेरो दुःख हेरेन, अलिअलि 5 रुपियाँले पनि 10 रुपियाँले पनि सहयोग गरेपछि मेरा छोराछोरीको भविष्य बन्ला। अलिअलि त्यसै गराउँथे, रक्सी पारिन, अलिअलि भुङ्गुर गराइन, अलिअलि कामसाम गर्थ्यो र गुजारा चलेकै थियो।
यति बेला म गोर्खबहादुर बुढाथोकीको घरमा छु। एउटा अत्यन्तै दुःखद घटना घट्यो। रोल्पाको जलजलामा जीप दुर्घटना हुँदा 20 जनाको ज्यान गयो भने रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 5 का गोर्खबहादुर बुढाथोकीको यो घरबाट एकै घरका 7 जनाको ज्यान गएको अत्यन्तै दुःखद खबर धेरैजनाले सुन्नुभएको छ, हेर्नुभएको होला। र आज म त्यही घरमा छु। यो घरका 7 जनाको ज्यान गइसकेको छ र यो घरमा यति बेला अत्यन्तै ठुलो वज्रपात परेको छ। गोर्खबहादुर बुढाथोकीको घरमा अत्यन्तै ठुलो वज्रपात परेको छ। छोडेर जानेले त गइहाले, मरेर जानेले त गइहाले, तर यहाँ बस्ने यति बेला गोर्खबहादुर बुढाथोकीका 3 जना साना बच्चा बच्चीहरू छन्। एउटा 1 महिनाको दुधे बच्चा छ र श्रीमती र बुवा मात्रै बच्नु भएको छ। र यति बेला चाहिँ गोर्खबहादुर बुढाथोकीको घरमा आर्थिक सङ्कट परेको छ भन्नुपर्छ। यी साना बच्चा बच्चीहरूको भविष्य निर्माण गर्नु छ, यी साना बच्चा बच्चीहरूले पढ्नु छ। अब गोर्खबहादुर बुढाथोकीको श्रीमतीले भनेअनुसार गोर्खबहादुरले सामान्य मजदुरी काम गरेर चाहिँ जीविका चलाइराख्नु भएको थियो भने गोर्खबहादुरकी श्रीमतीले चाहिँ रक्सी पारेर चाहिँ जीविका चलाइराखेको कुरा भन्नुभएको छ। र यति बेला गोर्खबहादुर बुढाथोकीका साना बच्चा बच्ची, यी साना कलिला बच्चा बच्चीको भविष्यको लागि भएर पनि, यिनीहरूको पठन पाठनको लागि भएर पनि हामीले यो सानो भिडियो मार्फत तपाईँहरूलाई सहयोगको अपिल गर्दछौँ। र तपाईँहरू जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफूले सके जतिको सहयोग गर्नुहोला, गरिदिनु हुन अनुरोध गर्न पनि चाहन्छु। जति देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले र गोर्खबहादुर बुढाथोकीका आफन्तजन इष्टमित्रहरू जतिजना हुनुहुन्छ तपाईँहरूले आफूले सके जतिको आफ्नो स्व इच्छाले सहयोग गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यो भिडियोको स्क्रिनमा मैले चाहिँ गोर्खबहादुर बुढाथोकीको श्रीमतीको नम्बर र ब्याङ्क एकाउन्ट पनि राखिदिएको छु। तपाईँहरूले डाइरेक्ट फोन गरेर पनि सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ भने यो स्क्रिनमा देखाइएको एकाउन्ट नम्बरमा पनि तपाईँहरूले डाइरेक्ट चाहिँ सहयोग गर्न सक्नुहुनेछ र यो क्युआरमा पनि डाइरेक्ट तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यति बेला म गोर्खबहादुर बुढाथोकीको घरमा छु। यहाँ देख्न सकिन्छ, यहाँ 7 जनाको श्रद्धाञ्जली लेखेको एउटा पोस्टर टाँसिएको छ। अत्यन्तै दुःखद दृश्य हो यो। यति बेला गोर्खबहादुर बुढाथोकीको घरमा ठुलो वज्रपात परेको छ। 7 जनाको चाहिँ ज्यान गएको छ। यति बेला साना बच्चा बच्चीहरूलाई छोडेर गोर्खबहादुरले सधैँका लागि यो संसार छोडेर गइसकेका छन् भने मर्नेहरू त मरिसके, यति बेला बाँच्नेहरूलाई कसरी चाहिँ उनीहरूले चाहिँ गुजारा चलाउने भन्ने चाहिँ यहाँ प्रश्न उठेको छ। त्यसैले तपाईँहरू सबैजनालाई मैले अनुरोध गर्न चाहन्छु, आफूले सके जतिको सहयोग गरिदिनु होला। र यही भिडियो मार्फत म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, यी साना बच्चा बच्चीहरूको भविष्य चाहिँ बनाउनु छ, पढाउनु छ। र अघि पनि मैले भनिसकेँ, यो अत्यन्तै निम्न परिवारको घर हो। यहाँ चाहिँ सामान्य चाहिँ ज्याला मजदुरी गरेर चाहिँ गुजारा चलाइराख्नु भएको थियो। त्यसैले चाहिँ तपाईँहरू सबैजना यति बेला यो दुःख परेको बेला थोरै भए पनि मलम लाउने काम गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आफूले सके जतिको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। बुवा, हजुरको नाम भन्नुहोस् त।
नरेन्द्र बहादुर बुढाथोकी।
नरेन्द्र बहादुर बुढाथोकी।
हजुर।
जो दुर्घटनामा पर्नुभयो गोर्खबहादुर बुढाथोकीको बुवा हुनुहुन्छ?
म बुवा हुँ।
ए,
अब मैले अन्तिममा के भन्न सक्नुहुन्छ भने हजुरहरू जस्ताले अब पहल गरिदिनुहोस्, जहाँसम्म अब सहयोग हुन्छ। अरू मैले के भन्न सक्छु र, अब हुने भइगयो, अब हामीले के भन्ने हो त, अरू जो हुनु थियो भइगयो। यसको लागि हजुरलाई पनि केही गरिदिनु होला भनी म धन्यवाद भन्छु।